होस्, म अहिले केही भन्दिनँ, कुनै दिन भनौँला। आइसक्रिमको पो अन्तिम गन्तव्य जिब्रोसम्म हुन्छ, मैनबत्तीको अन्तिम गन्तव्य अँध्यारोसम्म हुन्छ, बेलुनहरूको पो अन्तिम गन्तव्य हावासम्म हुन्छ, वा गडेलाहरूको पो अन्तिम गन्तव्य घामसम्म हुन्छ। तर मलाई त कहाँ सजिलो छ र, मलाई त नयाँ पालुवा बन्नुपर्ने हुन्छ वसन्तमा, झरी बन्नुपर्ने हुन्छ वर्षामा, चिसो शीत बन्नुपर्ने हुन्छ शरदमा, हुसु र कुहिरो बन्नुपर्ने हुन्छ हेमन्तमा। जसरी शिशिरमा मलाई नै बन्नुपर्ने हुन्छ बतास। ती सबै सबै थाहा पाएर पनि तिमी सोधिरहन्छौ भने मेरो नाम, जात, धर्म र गन्तव्य होस्, म अहिले केही भन्दिनँ, कुनै दिन भनौँला।
आदरणीय दर्शकवृन्द नमस्कार। एल्गोरिदमको नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ। अलिकति फरक विषयका, फरक विशेषताका वा फरक स्वभावका पनि भन्न मिल्ला। खास गरी आज मसँग एकजना स्टोरी टेलर जो चाहिँ अरूको कथा भन्नुहुन्छ, लेख्नुहुन्छ। पछिल्लो समय युवा अवस्थामा उहाँको राम्रो क्रेज छ। उहाँ वर्ल्ड टुरको लागि नेपाल आउनुभएको छ र उहाँ फेरि नेपाल आएर पनि सोहरू सकेर पनि नेपालबाट फर्किने सुरसारमा हुनुहुन्छ। तर उहाँ फर्किनु अघि उहाँसँग मैले केही समय मागेर उहाँको छोपेको छु भन्दा हुन्छ स्टुडियोमा। साइग्रेस पोखरेल हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु।
Thank you so much. नमस्ते।
कस्तो रह्यो अहिलेसम्मका सोहरू, दौडधुप कस्तो चलिरहेको छ?
फलदायी नै छ, रमाइलो लागिरहेछ।
कुन कुन ठाउँमा भयो अहिलेसम्म सो?
यो मेरो चाहिँ क्यानाडियन स्टडी सेन्टरले आयोजना गरेको थियो वर्ड टुर विथ साइग्रेस, अर्थात् शब्द यात्रा साइग्रेससँग भनेर। पहिलो च्याप्टर झापामा, त्यस पछाडि इटहरी अनि चितवन, बुटवल, पोखरा र अहिले काठमाडौँ।
मलाई के जान्न मन लागेको तपाईँको ससाना कुराहरू छ, म त्यहाँबाट सुरु गरौँ हुन्छ कुराकानीको?
अवश्य।
तपाईँ कहाँ जन्मिनु भयो, कस्तो भूगोलमा जन्मिनु भयो, तपाईँको बचपनबाट थोरै कुरा सुरु गरौँ, त्यसपछि हामी अघि बढ्छौँ।
म आमाको गर्भमा काठमाडौँमै थिएँ। त्यस पछाडि मलाई जन्माउन धादिङ लगियो। धादिङ चाहिँ हाम्रो पुर्खौली घर हो। यद्यपि हाम्रो बसोबास चाहिँ पहिलादेखि काठमाडौँमै थियो। बुवा यहीँ कर्मचारी हुनुहुन्थ्यो। फेरि म जन्मिसके पछाडि म फेरि बार्सिलोना, माफ गर्नु होला, काठमाडौँ आएँ। काठमाडौँमै हुर्केँ, यहीँ पढेँ, यहीँ खेलेँ। मेरो कलेज पनि मैले यहीँ पढेँ। मेरो बाल्यकाल, मेरो संस्कारहरू चाहिँ काठमाडौँमै बित्यो भनौँ।
अनि जस्तो तपाईँको लेखनको यात्रा होइन, किनकि मर्निङ सर्च the day भने जस्तै एकैचोटि साइग्रेस पोखरेल त भइसकेको होइन जस्तो लाग्छ मलाई। लेखनको यात्रा अनि रिसाइटको यात्रा कहाँबाट, कुन मोमेन्टबाट, कुन मोडबाट सुरु भएको तपाईँ स्मरण छ?
लेखन भनेर लेख्नु पर्छ भन्ने चेतना मलाई सुरुबाट आएको चाहिँ होइन। मेरो सानो बेलादेखिको चेतन अवस्था मलाई याद भएसम्म चाहिँ अरूलाई चाहिँ खुसी राख्नुपर्छ है भन्ने खाले मनोभावले मलाई निर्देशित गरिरहन्थ्यो, चाहे डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटमा होस् होइन। खेल्न जाँदा पनि म साथीहरू लिएर खेल्न जानु रहर गर्ने मान्छे। कतै कतै घुम्न जाँदाखेरि अथवा केही खायो भने पनि सँगै खानुपर्छ जस्तो लाग्ने। मेरो बाल्यकालदेखिको मनस्थिति के थियो भने म मात्र धनी भएँ भने, मेरो सोसाइटीको अरू गरिब भयो भने मैले त्यो धनीपनको मजा लिनै सक्दिनँ जस्तो लाग्ने। ठुलो हुँदै गएपछि मलाई त्यो कुरा अलिकति सार्थकता पनि लाग्छ। मैले मर्सिडिज चलाउँछु भने मेरो साथीहरू कसैले BMW चलाइदियोस्, कसैले चाहिँ औडी चलाइदियोस्, कसैले टेस्ला चलाइदियोस्, ताकि चाहिँ हाम्रो इक्वालिटी पनि हुन्छ। त्यस्तो खाले चाहिँ सोच अहिले मलाई त्यस्तै फिल हुन्छ। त्यो हुँदाखेरि के हुँदो रहेछ भने म मात्र धनी भएँ अरू गरिब भएँ भने त्यो धनी सोसाइटीको मजा मैले लिन सक्दिनँ, मेरा साथीहरूको दरिद्रतामाथि म चाहिँ आफू खुसी भएर बस्न सक्दिनँ रहेछु। त्यो विचार आउँछ सानोदेखि। त्यो कुरालाई कसरी ब्यालेन्समा लिएर आउने, त्यो दुःख कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा चाहिँ अनेक अनेक ट्रिक लाउँदो रहेछु क्या मैले।
देउसी खेल्न जाँदाखेरि म लिडर हुन्थेँ जहिले पनि, किन उनीहरू चाहिँ प्लानिङ नै नगर्ने, म चाहिँ प्लानिङ गरेर हरेक सानैदेखि पेपरमा लेख्ने, अब यो पछि यो सिक्वेन्स राख्नुपर्छ है, यसपछि यो गर्नुपर्छ है भन्ने, कोकाकोलाको बोतल अथवा कुनै पनि त्यसको बिर्कोहरू चाहिँ ढुङ्गाले हालेर किचेर हामी त छ्याङ छ्याङ गरेर बनाउँथ्यौँ होइन। एकदम क्रिएटिभ थियौँ हामी त्यो क्राफ्ट गर्ने कुराहरूमा। अनि त्यो कुराहरूले चाहिँ खालि एसोसिएसनल त्यो चाहिँ एक किसिमको रमाइलो होस् भन्ने चाहना भएको कारणले पनि format of giving happiness to other people चाहिँ त्यसरी डेभलप भइरहेको रहेछ क्या मलाई। अनि त्यो क्रममा चाहिँ मैले चाहिँ क्लास फोरमा स्ट्यान्डअप कमेडी स्ट्यान्डअप कम्पिटिसन भएको थियो। त्यो बेलामा चाहिँ विदेशी च्यानलहरूसँगको हाम्रो एक्सेस थिएन, त्यो नेपाल टेलिभिजन मात्रै आउँथ्यो। अनि एउटा टाइम स्लटमा टक्क टुक्क भन्ने कार्यक्रम आउँथ्यो जहाँ हाँस्य रसको, त्योभन्दा बाहेकको त्यस्तो स्ट्यान्डअप कमेडियन हुनुपर्छ, हुनु सकिन्छ भन्ने केही पनि थाहा थिएन। स्कुलमा अचानक त्यो कम्पिटिसन भएको थियो, त्यहाँ चाहिँ मैले पनि भाग लिएँ। अनि सेट त लेख्नु पऱ्यो होइन, कसरी लेख्छ पनि थाहा छैन। त्यो अब कहिले कहिले हरिवंश मन कृष्ण सरहरूको प्रहसन, गाई जात्राको प्रहसन हेरिरहेको त्यो सम्झना थियो मलाई स्टेजको। अनि त्यही फर्मेटमा कसैले नसिकाइकन मैले त्यो प्रहसनहरू लेखेँ। अनि लेखेँ, अनि मभन्दा राम्रो पर्फर्म गर्नेहरू पनि हुनुहुन्थ्यो। अनि रिजल्टको टाइममा चाहिँ उनीहरू सेकेन्ड भए। मलाई चाहिँ अचम्म लाग्यो, म त अब थर्ड पनि छुइनँ, सेकेन्ड पनि छुइनँ, म त त्यो सेलेक्सन नै परिनँ, मतलब मैले प्राइज जितिनँ भन्ने भएको थियो मलाई। तर फर्स्टमा चाहिँ मेरो नाम आइदियो, अचम्म लाग्यो मलाई। अनि त्यस मेरो लेखन चाहिँ सशक्त रहेछ भन्ने कुरा त टिचरहरूले भन्नुभयो, किनभने समसामयिक विषयवस्तुमा पनि कमेडी गरिरहेको थिएँ होइन।
जस्तो तपाईँको जस्तो नाम भन्ने बित्तिकै मलाई त्यो साइग्रेस त अलिकति नेपाली समाजमा राखिने नाम भन्दा पृथक नाम हो नि त होइन, यो सुन्दाखेरि पनि नयाँ नाम लाग्ने। खासमा यो साइग्रेस नाम चाहिँ कसरी रह्यो तपाईँको?
यस्तो हो, मेरो परिवार भनौँ न, मेरो वैचारिक आध्यात्मिक वैचार त्यो विचार चाहिँ के भयो भने भगवान् श्री सत्य साई बाबाको उपदेशहरूमा आस्था राख्ने भयो।
ए गुड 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 गुड.
त्यसपछि त्यसले चाहिँ मेरो मभित्रको संस्कार चाहिँ जागृत गर्यो।
हो, साइन चाहिँ त्यहाँबाट।
र साई जस्तै लक्ष्मीको प्रसाद भने जस्तै, लक्ष्मी प्रसाद भने जस्तै, दुर्गाको प्रसाद दुर्गा प्रसाद भने जस्तै, साईको प्रसाद साईको कृपा चाहिँ साई ग्रेस यसरी रह्यो।
एक्ज्याक्टली।
यो एउटा यो पार्ट भयो। र त्यो नाम नै मैले एउटा जीवनशैली हुन गयो मेरो। जस्तै मैले बोल्ने कथाहरूमा, मैले लेख्ने लेखहरू, अभिव्यक्तिहरूमा सकेसम्म ह्युमन भ्यालुज अर्थात् मानवीय मूल्यका कुराहरू राख्नुपर्छ भन्ने त्यो चेतना सधैँ भइरह्यो क्या। त्यस कारणले मेरो लाइफस्टाइल नै यो भइदियो अहिले। अहिले फेरि एउटा खुसी कुरा त जोडिहालेँ, कतिजनाले चाहिँ मलाई इनबक्समा पठाउनु भएको हुन्छ कि हामीले चाहिँ छोराको नाम चाहिँ साइग्रेस राख्यौँ भनेर। त्यो चाहिँ मलाई खुसीको कुरा लाग्छ, किनभने त्यो आफ्नो एउटा आइडेन्टिटी चाहिँ उहाँहरूले त्यसमाथि विश्वास राखिदिनु भएर आफ्नो छोराको नाम दिनुभयो भनेपछि त्यो चाहिँ मेरो लागि चाहिँ अर्को एउटा खुसी मान्ने लागेको कुरा छ।
ए इक्जाम्पलको रूपमा हो। जस्तो तपाईँ देख्दाखेरि पनि कुल टाइपको, शालीन टाइपको होइन, अनि भलाद्मी जेन्टल टाइपको लाग्छ, तर बचपनमा त जो पनि चञ्चल हुन्छ कि जस्तो लाग्छ मलाई होइन, तर तपाईँलाई चाहिँ हेर्दाखेरि त्यस्तो लागेन मलाई। तपाईँ बच्चामा पनि एकदम शालीन नै हुनुहुन्थ्यो कि जस्तो लाग्थ्यो। खासमा कस्तो थियो तपाईँको स्वभाव प्रकृति चाहिँ बचपनमा?
सानो बेलामा के गर्नुहुन्छ गर्नुहुन्न भन्ने चेतना हुँदैन, त्यो हिसाबमा पनि स्वाभाविक रूपमा बच्चाहरू चाहिँ चञ्चल नै हुन्छन् होइन। कसैले अलिक बढी एक्सप्रेसिभ भएर आफूलाई आफ्नो चञ्चलता प्रस्तुत गर्लान्, कसैले अलिकति थाहा नपाउँदो हिसाबले गर्लान्, तर चञ्चल पनि थिएँ र त्योभन्दा पनि मिस्चिभियस नटखट हिसाबको थिएँ म होइन।
हो, एकदम एकदम।
अलिकति कस्तो भन्दाखेरि मजाक गरेर रमाउनु पर्ने, अरूलाई हानि चाहिँ नगर्ने, त्यो चाहिँ सानैदेखि चेतना थियो कि अरूलाई चाहिँ बिगार्नुहुन्न, नराम्रो गर्नुहुन्न होइन, त्यसको फेरि आफूलाई फिर्ता आउँछ भन्ने खाले थियो। त्यो लभ घरमा पहिलेदेखि फिल चाहिँ हुन्थ्यो। त्यो भएर अब त अनेक उपद्रव बदमासी त गरियो, त्यो एकदमै बदमास चकचकै थिएँ म।
अब लोकप्रिय हुनु, क्रेज हुनु त राम्रो हो, तर त्यो सँगसँगै एउटा अर्को कुरा आउँछ, जिम्मेवारी आउँछ, विश्वास हुन्छ दर्शकहरूको, श्रोताहरूको। त्यो जिम्मेवार बोध चाहिँ कसरी गर्नुहुन्छ तपाईँ, कसरी लिनुहुन्छ त्यसलाई चाहिँ?
तपाईँले भन्नुभयो जस्तै यद्यपि पावरसँगै रेस्पोन्सिबिलिटी पनि आउँछ, एक किसिमको पावर पनि हो। जब कि लार्ज स्केल अफ अडियन्सले मलाई विश्वास गर्नुहुन्छ भने त्यो अडियन्सलाई इन्फ्लुएन्स गर्न सक्ने पावर हामीले बोकेको हुन्छ। त्यस कारणले मैले बोल्दाखेरि कस्तो खाले इम्प्याक्ट पर्छ, त्यो अडियन्सको स्टेक एउटा किसिमको जुन हामीले होल्ड गरिरहेछौँ त्यसलाई कुन दिशातिर डाइभर्ट गर्न सक्ने हामीले विषयवस्तु बोल्ने भन्ने कुरा चाहिँ एकदम जिम्मेवारी हुन्छ। मैले नराम्रो उदाहरण दिएँ भने केही पर्सेन्टले चाहिँ प्रतिकार गर्नु होला, तर मेजोरिटी अफ अडियन्सले चाहिँ विश्वास गर्नुहुन्छ। अनि मैले त्यो उत्तरदायित्व निर्वाह गरिनँ भने त्यो मैले ठुलो अन्याय गरेर आउँछु, त्यो किसिमको मलाई चाहिँ चेत छ। त्यस कारणले मैले सकेसम्म जति सक्दो डिसेन्ट हुनुपर्छ, अथवा मैले बोल्ने कथाहरू, मैले प्रयोग गर्ने शब्दहरूले चाहिँ कसैलाई आघात पुऱ्याउनु भएन, कसैको जिन्दगीमा प्रत्यक्ष रूपमा असर हानि हुने गरी काम गर्नुहुन्न भन्ने चाहिँ एकदम बोध छ मलाई। त्योभन्दा पनि अर्को एउटा पाटो के छ भने अहिलेको अडियन्सलाई छिटो रिजल्ट चाहिन्छ होइन। कुनै पनि घटना भयो भने यो विषयमा बोलिदिनुहोस् न, यो विषयमा भनिदिनुहोस् न, यो अपराधी हो भनेर चाहिँ पहिले डिक्लेयर गरेर उहाँहरूले चाहिँ हामीबाट त्यही बोलियोस् भन्ने अपेक्षा राख्नुहुन्छ। त्यो प्रेसरमा बोलेन भने किन नबोलेको, कति पैसा खाइस्, अथवा तँ पनि त्यसमा मिलिस्, अथवा हाम्रो कुरा नसुन्ने, तँ ठुलो भइस् भन्ने एउटा आक्षेप हुन्छ। बोलिदियो भने किन हतार गरेको बोल्नलाई भन्ने हुन्छ, त्यसको निष्पक्ष छानबिन भइसकेको हुँदैन होइन। हाम्रो कुराले इन्फ्लुएन्स हुनसक्छ केही कुरालाई, त्यो गरिदिनु भएन, सत्य तथ्य थाहा नभइकन त्यसको धरातल के छ त्यो नथाहा पाइकन बोलिदिँदाखेरि त्यसलाई ब्याकफायर गर्न सक्छ। यी कुराहरूमा चाहिँ एकदम धेरै प्रेसर हुन्छ। अब मैले त्यो प्रेसर लिन छोडिदिइसकेँ। म चाहिँ एउटा के निष्कर्षमा पुगेँ भने भिडले हामीलाई नियन्त्रण गर्नु हुँदैन, हामीले चाहिँ भिडलाई नियन्त्रण गर्न सक्नुपर्छ होइन।
हो, एक्ज्याक्टली।
भिडले हामीलाई नियन्त्रण गर्न थाल्यो भने हामी भिड के सुन्न रुचाएको छ त्यो मास प्लिजिङ कन्टेन्ट हामीले दिन थाल्यो भने हाम्रो प्रोडक्टिभिटी लुज हुन्छ। तर भिडलाई सही तरिकाले नियन्त्रण अथवा उहाँहरूलाई एक किसिमको डिरेक्सन दिन सक्यौँ, निर्देशन दिन सक्यौँ भने बल्ल आफ्नो चाहिँ त्यो कन्टेन्ट पावरफुल छ भन्ने कुरा बुझिन्छ। त्यस कारणले मैले चाहिँ हतार गरेर चाहिँ आफ्नो अभिव्यक्ति दिइहाल्ने काम चाहिँ म यसबाट टाढा भइसकेको छु, त्यो टाढा हुन्छु।
जस्तो तपाईँले लेखेका थुप्रै नोभेलहरू छ, थुप्रै पोइट्रीहरू छ, तपाईँको हरेक लेखकको आफ्नो राइटिङ प्रोसेस हुन्छ, तपाईँको राइटिङ प्रोसेस चाहिँ के कस्तो हुन्छ खासमा?
पहिला शब्दभन्दा मेरो फिलिङ्स जन्मिन्छ मेरो लागि चाहिँ। पहिला जब भावना जागृत हुन्छ त्यसपछि त्यसमा उपयुक्त शब्द के छ भनेर चाहन्छु क्या म। अनि मेरो एउटा सिद्धान्त चाहिँ के हो भने जानेको कुरा सबै कुरा प्रस्तुत गर्नुहुन्छ भन्ने मान्यता म राख्दिनँ। त्यसो गर्दाखेरि भन्न खोजेको कुरा पनि मर्छ। धेरै नेपाली साहित्य क्षेत्र अगाडि बढ्न नसकेको कारण एउटा प्रमुख कारण के हो भने हामी साहित्य यो नेपाली भाषाको अलिक विज्ञहरू चाहिँ ह्रस्व दीर्घमा अड्किरह्यौँ क्या, झगडा गर्नु। त्यो भएपछि चाहिँ एक्सप्रेसिभ हुन मान्छे डराए। विदेशी जस्तै इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा गरौँ, इङ्ग्लिस ल्याङ्ग्वेजमा ह्रस्व दीर्घ हुँदैन होइन, त्यो अलिकति ठाडो भाषा पनि छ। त्यस कारणले पनि उनीहरू ओभर एक्सप्रेसिभ हुन्छन् क्या, गीतमा पनि, ऱ्यापमा पनि भनौँ, साहित्यमा पनि, ड्रामा पनि, हरेक कुरामा चाहिँ उनीहरूको त्यति धेरै हामीले चाहिँ प्रत्येक व्यक्ति पछिको सम्बोधन फरक छ, हाम्रो लवज फरक छ, बोलीचाली गर्ने तौर तरिका फरक छ। उनीहरूले हिलाई हि, सिलाई सी, इटलाई it, त्यति भएपछि उनीहरूलाई सहज भइदियो। त्यस कारण त्यो द्वन्द्वमा त्यति पर्दैन। उनीहरूको परिमार्जन हुन्छ, स्ल्याङहरूलाई परिमार्जित गर्दै उनीहरूलाई अफिसियल बनाउँदै जान्छ। हामी चाहिँ नेपाली भाषा एकदमै सरल पानी सरी बगेको भाषा हो, एकदम मिठो भाषा हो, संसारको एकदमै पावरफुल भाषा हो।
हो हो।
र यो भाषालाई त्यति अझै बढी एक्सप्रेसिभ हुन दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भन्दैमा यसको म्याथ छ, यसको म्याथ बिगारेर जाने चाहिँ होइन, तर सुधार गर्ने ठाउँ छ नि त। जब प्र्याक्टिस गर्न नै गरेनौँ, हामी अगाडि नै गएनौँ भने त्यो मिस्टेकै गरेनौँ भने त्यो सुधार्नु पर्ने जरुरत पनि हुँदैन। जबसम्म म नेपाली भाषामा दखल राख्ने काम यो स्टोरी टेलिङ गर्दिनँ थिएँ तबसम्म मलाई यसको जरुरत पनि थिएन, सुधार्नुपर्छ भन्ने हेक्का पनि थिएन, र शब्दकोश मलाई पढ्नुपर्छ भन्ने अथवा शब्द चाहिँ म भण्डारण गर्नुपर्छ भन्ने मलाई चेत नै थिएन, किनभने म त्यो कर्ममै थिइनँ।
हो।
तर अब म त्यो कर्ममा छु भने म धेरै कुरा हेक्का राख्छु नि, त्यस कारण त्यो कर्म गर्न जरुरी छ। नेपाली भाषाको सकेसम्म एक्सप्रेसिभ हुन जरुरी छ। जति एक्सप्रेसिभ भयो त्यति इन्काउन्टर हुन्छ प्रब्लमहरू अथवा मिस्टेकहरू, अनि बल्ल चाहिँ त्यसलाई चाहिँ छिसोल्दै जाने हो। तर हामी चाहिँ के गर्यौँ भने ह्रस्व दीर्घमा अल्झेर बस्या भएर यो क्षेत्र चाहिँ अझ जति हुनुपर्ने परिष्कृत नभएको जस्तो मलाई लाग्छ कि।
फराकिलो हुन सकेन भनौँ न, होइन?
हो,
जस्तो अलिक तपाईँको आगमन, तपाईँको पुस्ता जुन छ समकालीन पुस्ताहरू, उहाँहरूको आगमनभन्दा अगाडि अलिकति नोभेलहरू पनि टेक्स्टमै पढ्नेमै केन्द्रित हुन्थ्यो, होइन? तर एक हिसाबले तपाईँको आगमन भएपछि त्यो म हेर्छु क्या तपाईँको भिडियोहरू अनि सुन्ने दर्शक अडियन्सको कमेन्टहरू, अनि अधिकांश युवा पुस्ता हुनुहुन्छ। अनि तपाईँले चाहिँ नेपाली लिट्रेचरलाई युवा पुस्तासँग कनेक्ट चाहिँ जोड्न चाहिँ ठुलो हेल्प गरेको जस्तो लाग्छ मलाई चाहिँ है। तर यस विषयमा यस कथनलाई चाहिँ तपाईँ कसरी असमर्थन गर्नुहुन्छ वा कसरी समर्थन गर्नुहुन्छ?
एक किसिमको युवा पुस्ताको मानसिकता के पनि हुन्छ भने पढ्नु भनेको किताबको किरो कति हुने हो, टेक्स्ट बुक पढिरहेको हो भन्ने पनि एक किसिमको जमात हुन्छ। त्यो मेजोरिटी अफ ठुलो स्टेक अफ अडियन्सको त्यो सोच हुन्थ्यो होइन।
अनि पछिल्लो समयमा सीमित वर्गले मात्र किताब पढिरहेको हुन्थ्यो। अब पाठ्यक्रमबाट भर्खर पढेर अलिकति कलेज लाइफमा आएको हुन्छ, फेरि अनि एक्स्ट्रा करिकुलरको कुरा पढ्नु अथवा साहित्यिक कुरा विषय पढ्दाखेरि चाहिँ कति बर्डन लिनु भन्ने खाले हुन्छ।
हो
त्यो कन्टेक्स्टमा चाहिँ अडियो अथवा भिडियो भनेको चाहिँ अलिकति सहज भइदियो त्यो ग्रहण, त्यो कन्टेन्ट कन्ज्युम गर्नको लागि।
हो।
अनि त्यो माझमा पनि अलिकति कर्णप्रिय हिसाबले साहित्यलाई प्रस्तुत गर्दाखेरि अथवा कथा अथवा भोगाईलाई कथाको मार्फत, त्यो लेखनलाई कथाको मार्फत प्रस्तुत गर्दाखेरि त्यो श्रवण गर्न पनि सजिलो र मिठासपूर्ण हुन्छ भन्ने कुरा बिस्तारै त्यो कल्चर डेभलप हुँदै आएछ। त्यो चाहिँ मैले चाहिँ यसलाई नै कन्ट्रिब्युट गर्छु भनेर त्यो हेक्का राखेर गरेकै होइन,
यसमा तपाईँको एक हिसाबले कन्टेन्टले पनि भूमिका खेल्ला अनि अलिकति वाचनले पनि भोइस हो, यसले पूरक कारकहरू चाहिँ यही भए, तर अब मेन चाहिँ तपाईँले कनेक्ट त गरेकै हो नि त होइन?
खेल शैलीले हो हो। अब त्यसमा त्यही आउँदैछु म। अब यसमा चाहिँ त्यो श्रेय लिन चाहिँ म सक्दिनँ पनि जस्तो लाग्छ, किनभने कति जमातले मलाई साहित्यकार मान्दैन भने जुन कुरा म खुसी छु, म साहित्यकार हुँ अथवा साहित्यको एउटा अभिन्न अङ्गको पार्ट हुँ भन्ने कुरा मलाई त्यो नभने पनि केही पनि फरक पर्दैन। मलाई कथाकार भन्ने आइडेन्टिटी जुन अरूले दिनुभएको आइडेन्टिटी हो, सबैले त्यो रुचाइदिनु भएको, त्यति भन्दामा म खुसी हुने मान्छे हो। तर यति भन्दै गर्दाखेरि यदि नेपाली साहित्यिक क्षेत्रमा युवा पुस्तालाई पनि आकर्षण गर्ने नामावली तयार भयो भने माथि नभए पनि तलतिर कुनै पुछारमा पनि मेरो नाम आउँछ कि होइन, त्यो आयो भने चाहिँ म खुसी चाहिँ हुन्छु।
हो, एक्ज्याक्ट। नोभेलप्रति, लिटरेचरप्रति होइन, पोइट्रीप्रति चासो नहुने युवा पुस्ताले पनि तपाईँको भिडियो म हेर्छु, भिडियोमा तपाईँकै अडियो सुनेर, तपाईँकै नोभेल सुनेर सुत्छु भनेर धेरैको कमेन्ट आउँछ। तपाईँले चाहिँ यस्तो कमेन्टहरू देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ खासमा?
सुरु सुरुमा त मलाई त एकदमै हो र जस्तो पनि लाग्थ्यो। अनि अब त्यो दिनानुदिन चाहिँ सधैँ आइरहन्छ, त्यो सङ्ख्या चाहिँ उति नै हुन्छ होइन।
अनि नर्मलाइज भयो चाहिँ अहिले?
अहिले चाहिँ म त्यो कुराले चाहिँ यो मेरो सम्पत्ति हो भन्ने कुरा चाहिँ बुझ्छु। यसलाई चाहिँ कसरी प्रयोग गर्नुपर्छ त कसरी खर्च, अब आफ्नो सम्पत्ति कसरी साँच्ने वा खर्च गर्ने भन्ने कुरा तपाईँमा निहित हुन्छ। त्यसलाई तपाईँले त्यसरी उडाउनुहुन्छ कि खर्च गरेर होइन, अथवा त्यसलाई सिन्चित गरेर अर्को केहीमा त्यसलाई चाहिँ त्यो सम्पत्तिलाई चाहिँ तपाईँले अर्कोमा लगानी गर्नुहुन्छ भन्ने कुरा बुझेको जस्तै मलाई चाहिँ एक किसिमको अब मेरो उत्तरदायित्व अझ बढ्यो है। अब मैले different format of story telling अझ चाहिँ परिष्कृत गर्दा लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ हेक्का राख्छु। त्यो आत्मरतिमा रमाउन चाहिँ छोडिदिइसकेँ मैले।
तपाईँको पर्सपेक्टिभबाट चाहिँ नेपाली साहित्यको चाहिँ अहिलेको धरातल, उपस्थिति अनि नेपाली साहित्यको लेखनको स्तर, किनकि नेपाल तपाईँ मलाई जहाँसम्म लाग्छ तपाईँले चाहिँ नेपाली बुक मात्र होइन, बाह्य बुकहरू पनि, बाह्य लिटरेचर पनि राम्रोसँग अब्जर्भ गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो दृष्टिकोणबाट चाहिँ नेपाली साहित्य, नेपाली लेखन चाहिँ कुन स्तरमा छ, अहिले हामी कहाँ छौँ जस्तो लाग्छ तपाईँलाई?
साहित्यको चाहिँ विभिन्न पाटो हुन्छ है। चलचित्र जगत पनि साहित्यको पाटो हो, सङ्गीत पनि साहित्यको पाटो हो, कथा पनि हो, सबै यो हजुरको कविता र यो वाचन, न्यारेसन, स्टोरी टेलिङ र स्टोरी न्यारेसन डिफ्रेन्ट पार्ट हो।
अब यो सबै आर्ट अन्तर्गतै परे पर्न चाहिँ।
त्यो हामीलाई एउटै जस्तो लागे पनि सबै साहित्यको पार्ट हो। स्टोरी न्यारेटरहरू जसले चाहिँ अरूको कथा पढ्नुहुन्छ होइन, किताब पढ्नुहुन्छ, उहाँलाई साहित्यकार मान्ने कि नमान्ने, किनभने स्टोरी आफूले लेखे होइन भन्ने पनि एउटा प्रश्न होला होइन।
हो हो हो।
मेरो हकमा चाहिँ मेरो आफ्नै नोभल 5वटा नोभल छ, जुनमा चाहिँ अब एउटा चलचित्र पनि बन्दैछ र अरू साना लेखहरू त्यस्ता सयौँ छन् र अरूले पठाएका भोगालाई रिस्ट्रक्चर गरेर कथाको मार्फत लेखन शैली पनि मेरो छ, जुन चाहिँ छायामा परेको छ मेरो लेखन ऊ चाहिँ। त्यो हिसाबमा नेपाली साहित्य जगतमा धुरन्धर राइटरहरू हुनुहुन्छ, धुरन्धर। जस्तै अब हामी सधैँ साहित्यकारको नामको अग्रपन्क्तिमा लक्ष्मीप्रसाद आदि, हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाकै नाम लिन्छौँ, किनभने उहाँको लेखहरू अहिले पनि पढ्दाखेरि मेटाफरिकल्ली पनि त्यत्तिकै स्ट्रङ छ होइन। उपमा, उहाँले प्रयोग गर्नुभएको उपमाहरू कस्तो अहिले पनि सान्दर्भिक छ।
हो।
अनि त्यो शब्द एउटा मिटर हुन्छ, शब्दको मिटर होइन, त्यो मिटरमा बसेर ठिक्क शब्द चयनहरू, त्यो भनेको चाहिँ एक किसिमको कन्सन्ट्रेसन चाहिन्छ क्या। त्यो भनेको हाम्रो साहित्य क्षेत्र पहिले नै एकदम धनी साहित्य क्षेत्र हो। अब यसमा यति भनेर आएर मात्र हामी खुसी हुने अवस्थामा छैन। हाम्रो साहित्य क्षेत्र धनी छ भन्ने कुरामा मात्रै हामी खुसी किन हुनु भएन भने त्यसले एक्सपोजर पनि पाउनुपर्छ होइन। सेक्सपियरको लेखहरू नेपालमा पनि हामी पढ्छौँ भने महाकवि लक्ष्मीप्रसाद देवकोटाको लेख अमेरिकाले पनि पढ्नुपर्छ, तब न हाम्रो सम्पत्ति हामीले प्रदर्शन गर्न पायौँ होइन, हुनपर्छ।
हो। क्षेत्राधिकार चाहिँ फराकिलो बनाएर जानु पर्यो भन्ने हो।
चाहे त्यसलाई ट्रान्सलेट गरौँ होइन। त्यस कारणले हामी एकदमै खुम्चिएको छौँ। अनि युवा पुस्ताको लागि साहित्य भनेको ड्राई टर्म हो क्या।
त्यसलाई पनि युवा पुस्ताले रुचाउने खाले, सहजीकरण गर्ने खाले साहित्य त्यसमा पुर्याउने खाले एउटा थलो हुनु पर्यो। अर्को चाहिँ सबैभन्दा ठुलो काम चाहिँ पब्लिकेसन हाउसहरूले राम्रो लेखकलाई चाहिँ अगाडि आउन दिनलाई सहज भूमिका खेलिदिनुपर्छ।
हो।
किनभने एउटा नयाँ लेखक जसमा पोटेन्सियल छ, उसमा लेख्न सक्ने क्षमता छ भने एउटा राम्रो पब्लिकेसन हाउसले 3 वर्ष 2.5 वर्ष पाण्डुलिपि हेर्न लगाइदिन्छ भने उसको प्रोडक्टिभिटी लुज हुँदै जान्छ, फ्रस्ट्रेट हुन्छ है। कुनै पनि आर्टले कमर्सियलाइज हुन पाएन भने कला दुर्घटनामा पर्छ, कलाकार घाइते हुन्छ। सिङ्गरले पनि आफ्नो लागि कति दिन गाउने, कलाकारले आफ्नो लागि मात्रै कति अभिनय गर्ने, जब उसले मञ्चन गर्न पाउँदैन अथवा उसले स्टेज पाउँदैन, हल पाउँदैन होइन, अडियन्स नपाएसम्म एउटा गीतकारले कति चाहिँ आफ्नो लागि गीत बनाउने, त्यो सबै कुराको चाहिँ एउटा अडियन्स हो। त्यही भएर त दर्शक श्रोता भगवान् भनेको नि। हामीले पनि कथा सुनाउने मान्छे नपायो भने त कति जेल आफ्नो लागि भन्ने
एक हिसाबले त सृजनाले चाहने भनेको त पाठक अडियन्स नै त हो।
हो।
जस्तो एउटा कुनै उपभोग्य किराना पसलले चाहिँ उपभोग्यका हो सेवाग्राही खोजेको जस्तो एउटा सृजनाले चाहने भनेको पाठक अडियन्स त हो नि, होइन?
त्यही हो, त्यही हो। किराना पसलेले त्यो कस्टमर खोजे जस्तै चाहिन्छ हो। अनि अहिले साहित्य क्षेत्रमा चाहिँ त्यही हो, लेखकले आफूलाई एक्सपोज गर्न सकिरहेको छैन होइन। यदा कदा अहिले त कवि, पहिला कवि सम्मेलन भनेको चाहिँ एकदमै हेभी टर्म थियो कि कवि सम्मेलन भन्ने थियो।
हो,
अहिले चाहिँ युवाहरूले पनि सानो सानो यो इभेन्टहरू गरेर होइन, ओपन माइकहरू गर्न थालेको छ।
हो, गर्दैछन्।
त्यो भनेको चाहिँ बिस्तारै चेतना चाहिँ आउँदैछ। तर जति विकसित हुनुपर्ने हो त्यो नेपाली साहित्य क्षेत्र चाहिँ खुम्चिएको छ। अब त्यही भएर म भन्छु, मलाई साहित्य क्षेत्रबाट अलग राखे पनि मलाई त्यो पिर किन लाग्दैन भने मलाई अहिलेसम्म एक्सेप्ट गर्न सक्ने त्यो पहिला जमातले कतिले त welcome गर्नु, जस्तै राइटरहरू हुन्छ होइन, अहिले चाहिँ पब्लिकेसन हाउसहरूले पनि फोन गर्नुहुन्छ, राइटरहरू सुबिन भट्टराईजीहरूसँग चाहिँ म सहकार्य नै गरिरहेको छु। उहाँहरू लगायतका हाम्रो बुद्धिसागरजीको मैले एक्लो उहाँ आफूले अफर गर्नुभएको, मलाई चाहिँ एउटा च्याप्टर प्लिज भनिदिनु भनेर त्यो पनि भन्न पाएँ। कतिले रेकग्नाइज गर्नुहुन्छ, कतिले चाहिँ हामी यति वर्षदेखि डेरा जमाएर बसेका छौँ यहाँ, अझ पनि राम्रो एक्सपोजर पाएको छैन, अब यो नयाँ आगन्तुकलाई चाहिँ यति धेरै एक्सपोज दिइहाल्नु पर्ने जरुरी छैन भन्ने पनि होला। म त्यसमा चित्त दुखाइ छैन, तर त्यस कारणले मलाई त्यो जमातले साहित्यकार नमाने पनि मलाई दुःख छैन, किन मैले पाउनुपर्ने मेरो अडियन्स चाहिँ त्यो स्वतस्फूर्त पाइसकेको छु होइन।
ए,
त्यस कारण अलिकति खुम्चिया चाहिँ छ।
जस्तो एउटा गायकलाई भेट्दाखेरि एकछिन गीत गाइदिनु न, कतै बसियो भने एउटा गीत जाओस् न भन्ने हुन्छ, कविलाई पनि एउटा कविता जाओस् न भन्ने हुन्छ। तपाईँ झन् अलिकति क्रेज राम्रै छ, फ्यान फलोइङ पनि राम्रै छ। तपाईँले त्यो मिटिङमा कहिलेकाहीँ डिनर बस्दाखेरि, कहिलेकाहीँ पार्टी सेमिनारमा जाँदाखेरि एउटा कविता जाओस् न भन्दा कस्तो कति भावुक हुनुहुन्छ यो चाहिँ?
मलाई कविता भन्दा पनि टिकटकको लागि लाइन जाओस् न भन्नुहुन्छ क्या।
ए,
अब अस्ति म झापामा सो गरिरहेको थिएँ, मेरो एकजना दाइ बार्सिलोनाकै दाइ हुनुहुन्थ्यो, उहाँको घर गएँ म। अनि उहाँको भाउजूहरूले चाहिँ खाना म आउँछु भनेर थाहा पाएर खानासाना बनाइरहनु भएको थियो, उहाँलाई पनि खुसी नै लाग्यो होला। अनि म खाना खाइरहेको थिएँ, खाना खाँदा खाँदै उहाँले भिडियो खिचिरहनु भएको थियो, सायद सायद हाम्रो घरमा आउनुपर्छ, खाइरहनु भएको छ। अब मलाई त्यो ठाउँ त्यो बेलामा अड हुन्छ नि होइन।
हो,
अनि ल एक लाइन टिकटकको भनिदिनुहोस् न भन्दा म खाना खाँदा खाँदै अब मैले त्यो अब अलिक अप्ठ्यारो पनि भयो त्यो।
एकदम एकदम।
त्यस्तै हो, मलाई चाहिँ टिकटकको लागि 2 लाइन भनिदिनु, 3 लाइन भनिदिनु भन्नुहुन्छ। अब टिकटकमा त छोटो भिडियो हुन्छ, अब 2 लाइनर्सहरू त्यही 1 लाइनरहरू भनिदिनु भन्नुहुन्छ, त्यस्तै हुन्छ।
तपाईँको अडियन्स जति पनि छन्, म उनीहरू पनि एकदम अलिक प्र्याक्टिकल त होला नि आफ्नो ठाउँमा, तर पनि अलिक जति भावुक भएर भावुक छन् जस्तो लाग्छ है। किनकि संवेदना चाहिँ मानिसमा हँसाउन सजिलो हुँदो रहेछ कि मानिसलाई रुवाउन सजिलो हुँदो रहेछ कि, किनकि तपाईँले यति लामो यति धेरै कथाहरू भनिसक्नुभयो होइन खासमा।
दुइटै गाह्रो कुरा हो खास चाहिँ। मेरो कन्टेक्स्टमा चाहिँ अडियन्स किन धेरै मन पराउनु भएको अथवा तपाईँले भन्नुभएको प्र्याक्टिकल पनि हुनु होला तर इमोसनल बढी हुन्छ भन्दाखेरि मेरो जनरल अडियन्स हो मेरो होइन। जनरल अडियन्स जब मेरो स्टोरी सुन्नुहुन्छ तब त्यो इमोसनल साइड चाहिँ त एम्प्लिफाई भयो क्या।
हो।
फर इक्जाम्पल म कठोरभन्दा कठोर मान्छे छु भन्दा पनि कथा सुनेपछि ओ यो घटना त मेरो जिन्दगीमा पनि पर्यो भनेर चाहिँ त्यो घटनाले ट्रिगर गरेर त्यो स्टोरीबाट मोटिभेट हुनुभयो क्या होइन। त्यो भइसके पछाडि के हुन्छ भने मान्छेको जब रियल लाइफ इन्सिडेन्टसँग रिलेट हुन्छ नि, त्यो रिलेटिभिटी जहिले जबसम्म हामीले होल्ड गर्छौँ नि तबसम्म हामीले अडियन्स कमाउँछौँ। जबदेखि हामीले त्यो रिलेटिभिटी चाहिँ लुज गर्दै जान्छौँ अडियन्स पनि लुज हुन्छ। यो एकदमै ध्रुव सत्य हो। हरेक कालखण्डमा जो मेगा स्टार भए, सुपर स्टार भए, हिरोसँग नजिक भए, विभिन्न खालेको उपनामका महानायक अथवा नायक भन्ने बलिउडदेखि नेपालसम्म, किनभने एउटा कालखण्डमा त्यो हिरोले चाहिँ गरेको सङ्घर्ष, उसले भनेको बोलेको कथा चाहिँ मेरो जिन्दगीमा यस्तै मिलेको छ है भन्ने त्यो रिलेट जब गर्छ नि मान्छेले चाहिँ कनेक्सन बिल्ड गर्छ क्या।
हो, हो।
त जब ओभर the top जान थाल्छ त्यस पछाडि त्यो रिलेसन त ब्रेक हुँदै जान्छ। मेरो केसमा पनि मैले आमाको कथा पनि भनेको छु, केटाहरूको कथा पनि भनेको छु होइन, बहिनीको कथा पनि भनेको छु, दिदीको कथा पनि भनेको छु।
हो हो हो
डाइभर्सिफाइड अफ कन्टेन्ट मेरो भएको कारणले कहीँ न कहीँ जिन्दगीमा त ठोकिनै भयो। त्यस कारणले त्यो इमोसनल साइड चाहिँ एम्प्लिफाई भयो। अनि हँसाउनु गाह्रो कि रुवाउनु गाह्रो भन्ने कन्टेक्समा हँसाउनु पनि किन गाह्रो भने तपाईँलाई काउकुते लगाएर हँसाउँछु भन्दाखेरि एकछिन तपाईँ चल्नु होला, तर मनदेखि हाँस्नको लागि तपाईँले चाहिँ त्यो ह्युमर चाहिँ सही ठाउँमा र सही टाइमिङमा हुनु पऱ्यो होइन।
हो, एकदम एकदम।
त्यसको लागि तपाईँको ज्ञान हुनु पऱ्यो। तपाईँलाई मैले एउटा जोक्स प्रिपेयर गरेको छु हँसाउँछु भन्ला, तर तपाईँलाई त्यो कुरा नछोला। तपाईँलाई कसरी हँसाउनु भन्ने कुरा त मैले तपाईँलाई अब्जर्भ गर्नु पऱ्यो, कन्टेक्स्ट हेर्नु पऱ्यो, अहिलेको एम्बियन्समा के कुरा भन्दा चाहिँ तपाईँलाई हाँस उठ्छ त्यो बुझ्न पऱ्यो। त्यो सेन्स हुनु चाहिँ सेन्स अफ ह्युमर हो होइन, त्यो हुन जरुरी छ। र रुवाउनलाई पनि म तपाईँलाई रुवाउँछु भनेर पिटेर रुवाउने होइन, म तपाईँको चाहिँ खालि इमोसनल साइड, तपाईँको आमाको कुरा गरौँला, तपाईँको बाल्यकालको बिछोडको कुरा गरौँला, त्यो कुराले छुँदैन क्या।
हो।
यस्तो कुरामा टच गर्यो भने मान्छे रुन्छ अथवा संवेदना उसको त्यो छुन्छ, जुन कुरामा चाहिँ ओहो यो चाहिँ मेरो अन्तर्कुनामा लुकेको भावना थियो, कस्तो मजाले यसले निकालिदियो है भन्ने त्यो कलाले चाहिँ मान्छे रुने हो। त्यो दुइटै गाह्रो काम हो, दुइटैमा चाहिँ कला चाहिन्छ, एक भरपुर कला चाहिन्छ।
मलाई केही कोमल विषयहरू याद आएको, जस्तो तपाईँलाई चाहिँ प्रेम के हो जस्तो लाग्छ खासमा?
प्रेमको विभिन्न परिभाषा दिन्छन् मान्छेहरू होइन। अब मेरो व्यक्तिगत अनुभूतिमा भन्छु म, जस्तै केटा र केटी बिच हुने आकर्षण पनि प्रेम होला, अथवा आमाले छोरालाई गर्ने प्रेम पनि प्रेम होला, साथी साथीभाइमा होला, मैत्रीभाववाला प्रेम होला। तर कसैले कसैलाई बिना स्वार्थ निस्वार्थ केही पनि पाउने आशा नगरिकन गर्ने व्यवहार चाहिँ प्रेम हो है मेरो विचारमा। यदि तपाईँ सेवा गर्न जानुहुन्छ भने तपाईँले त्यहाँ एउटा फोटो खिचेर अपलोड गर्नुहुन्छ भने त्यो प्रेम होइन। तपाईँले दायाँ हातले गरेको सेवा देब्रे हातलाई थाहा हुँदैन। त्यो तपाईँ चाहिँ जब चाहिँ ईश्वर तपाईँभित्रको ईश्वर खुसी हुन्छ नि, त्यो चाहिँ प्रेम हो। तपाईँले सेवा गर्नु, तपाईँले आफ्नो वाइफलाई पनि भन्नु भएन होइन, फ्यामिलीलाई भन्नु आज गरेँ भनेर तपाईँ पैसा त्यो सोच्नुहोस् कि मैले समर्पण गरेँ ईश्वरमा भनेर, तपाईँ जुनसुकै रूपलाई मान्नुहोस् ईश्वरको, तर त्यही रूपलाई दिएँ भनेर तपाईँले गर्नुहुन्छ निस्वार्थ सेवा, अथवा मलाई तपाईँले केही बेनिफिट बिनाकै व्यवहार गर्नुहुन्छ भने त्यो चाहिँ प्रेम हो मेरो विचारमा। अब बाँकीको कुरा अब यो जीवन जर्नीमा चाहिँ, लाइफ जर्नीमा चाहिँ यो जीवन एउटा यात्रा हो। यहाँ सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन्।
एकदम।
विभिन्न सहयात्री चाहिनु पनि सक्छ होइन। अपोजिट सेक्स मतलब अपोजिट जेन्डरको साथी होला, उसँगको तपाईँको आत्मीयता मिल्ला होइन, उसँग तपाईँको शारीरिक संसर्ग मिल्ला, उसको ताप मन पर्ला, उसको बास्ना मन पर्ला, उसको हेराइ मन पर्ला, उसको त्वचा मन पर्ला, उसको सुन्दरता मन पर्ला। त्यो चाहिँ प्रेम होइन भनेर त्यसलाई नकार्न पनि सकिँदैन, त्यो पनि प्रेम हो, तर त्यो क्षणिक प्रेम हुनसक्छ। तपाईँले एकअर्कालाई कतिको बुझ्नुहुन्छ, कतिको साथ दिनुहुन्छ, त्यो चाहिँ प्रेम हो, त्यो पनि प्रेम हो। तर निस्वार्थ प्रेम भनेको कुनै पनि आशा नराखिकन गरिने व्यवहार चाहिँ निस्वार्थ प्रेम हो।
जस्तो प्रेममा चाहिँ एक हिसाबले तपाईँले भनिहाल्नुभयो विपरीत लिङ्गसँगको एउटा हुने जुन युवा पुस्तामा हुने प्रेम, केटाकेटी बिच हुने प्रेमको प्रसङ्गमा, तर मेन चाहिँ के भनिन्छ भन्दाखेरि रिलेसनमा पैसा ठुलो हुन्छ भनिन्छ। यो चाहिँ भाष्य है, यस्तो भाष्य बनाएको छ खासमा युवा पुस्ताले। पहिला जस्तो अब हाम्रो बुवा आमाहरूको पालामा त्यो थियो थिएन थाहा भएन, तर चाहिँ अहिलेको युवा पुस्तामा चाहिँ रिलेसनलाई चाहिँ पैसासँग तुलना गरिन्छ, यस्तो भाष्य बनाइएको छ। खासमा यसले चाहिँ कतिको अर्थ राख्छ पैसाले चाहिँ रिलेसनमा?
अब यसमा फेरि महत्त्वाकांक्षी नहुनु पनि भन्छन् होइन, त्यो हुँदैमा फेरि आवश्यकता पनि पूर्ति गर्न नसक्ने बन्नु पनि हुँदैन, किनभने यो भौतिक जगतमा जन्मिसकेपछि यस्ता धेरै कुराहरू छन् जुन चाहिँ द्रव्यसँग जोडिएका हुन्छन्। उदाहरणको लागि तपाईँहरू म यो स्टुडियोमा बोल्दै गर्दाखेरि यहाँ पनि विभिन्न खाले खर्चहरू छन्, बिजुली खर्च भइरहेछ, तपाईँको रेकर्डिङ उपकरणहरू होइन, यावत कुराहरू छ यहाँ खर्च। त्यो पैसा केही पनि होइन भन्ने खाले त्यो बुझाइ गलत हो। पैसा साधन हो, साध्य होइन, होइन। तसर्थ प्रेम भनेको एकअर्कासँग राम्रो महसुस गर्नु त प्रेम नै हो, तर त्यो राम्रो महसुस गर्न पनि केही आवश्यकताहरू हुन्छन् होइन। तपाईँसँगै बस्नलाई पनि त एउटा टहरो चाहियो, एउटा घर चाहियो, छत टाउको लुकाउने छत चाहियो, खाना चाहियो। बेसिक कुराहरू चाहिँ दुवैजनाको कर्तव्य हो होइन, केटाकेटी दुवैजनाको कर्तव्य हो। त्यसलाई कम्तीमा पनि त्यसको टेक केयर गर्ने होइन। र अब त्योभन्दा माथिको कुराहरू चाहिँ कतिको महत्त्वाकांक्षी भन्ने कुरा हो। मलाई चाहिँ तिमीले फोन आइफोनै किनिदिनुपर्छ, तब उसको हैसियत छैन भने आइफोनै किनिदिनुपर्छ भनेर चाहिँ तपाईँ ढिपी कस्नुहुन्छ भने त्यो प्रेमको बाधक हो। ठिक छ, अहिले हामीले सक्दैनौँ, अहिले एन्ड्रोइडमा चलाउन 10,000 20,000को भनेर तपाईँ उसको भावना बुझ्नुहुन्छ भने त्यो प्रेम चाहिँ त्यो झन् झ्याङ्गिन पाउँछ नि होइन।
अन्डरस्ट्यान्डिङमा भयो भने हो।
यसमा मैले एउटा कथा पनि भनेको छु, मेरो भाइ अल्पविरामले लेखेको। एउटा केटा हुन्छ, एउटा केटी हुन्छ। केटाको पारिवारिक स्थिति त्यति बलियो हुँदैन कि, अनि केटीले एक दिन बोलाउँछ उसलाई, अझै कफी खान क्याफेमा भेटाउन भनेर। अनि केटाले चाहिँ उसको चिसो खल्ती सम्झिन्छ, घरमा कालो चिया र मकै खाने उसको स्वभाव र बानी हुन्छ, उसलाई खासै बाहिर खानु मन पर्दैन किनभने उसको खल्ती पहिले चिसो हुन्छ। तर केटीले जिद्दी गरिसकेपछि उसलाई सम्भावनाको ढोकाहरू खुल्छ कि कतै मैले प्रेम गरिरहेको मन पराइरहेको केटी उसले पनि त्यो चाहना राखेको छ कि भनेर उसको जान्छ। अनि फर्केर आइसकेपछि केटीले सोध्छ कस्तो भयो आजको भेट? उसले भन्छ आज आफ्नै खल्तीसँग गद्दारी गरियो, यस्तो लाग्दैछ आफ्नै प्रियासँग गद्दारी गरियो, तिमीसँग महँगो रेस्टुरेन्टमा कफी पिएँ, यस्तो लाग्दैछ आज चियासँग गद्दारी गरियो होइन।
Wow, लभली.
अनि उसलाई त्यो अभिव्यक्ति गर्न आइरहेको हुँदैन कि मैले मेरो रहर मारेर भए पनि तिम्रो रहर पुरा गर्नको लागि केही कुरा गरेँ भनेर। अनि उसलाई गुमाउनु पनि छैन त्यो केटी। केटीले भन्छ सधैँ सबै याद कहाँ हुन्छ र, करेलामा काउलीको स्वाद कहाँ हुन्छ र, यो भेटको अर्थ कफी डेट पनि हुनसक्छ, एक कप कफीमा कोही बर्बाद कहाँ हुन्छ र। उसलाई आशा जाग्छ केटालाई, ओहो उसले अब हाम्रो भेटलाई कफी डेट पनि भनिदियो, सायद उता पनि त्यो प्रेमको आगो बलेको छ कि भन्ने एउटा चाहना इच्छा होइन।
Symbol.
त्यसपछि उसले चाहिँ भन्छ तिमी पनि म जस्तै सोध्छौ? केटीले किन नसोध्ने, सोध्छु म तिमी जस्तै सोध्छु, म पनि तिमीलाई प्रेम गर्न थालेको छु भन्छ। केटा डराउँछ, तर तिम्रो र मेरो त हैसियत मिल्दैन, जात मिल्दैन, समस्या आउँदैन। केटीले जवाफ दिन्छ, उसलाई चाहिँ ढाडस दिन्छ, अहिलेको जमानामा पनि तिमी हैसियतको कुरा गर्छौ, केही नसके समाजले नमान्यो भने सँगै विदेश जाउँला, टिपेन्डेन्टमा बसौँला, हाम्रो उद्देश्य मिलाउला नि भन्छ कि। केटालाई रहर लाग्छ, ओहो उसले थाम्छ भनेपछि त म पनि अगाडि बढ्छु, उनीहरू अगाडि बढ्छन्, प्रेम झाँगिन्छ होइन। त्यसपछि समयको एउटा कालखण्डमा केटी आउँछ र भन्छ हेर न घरकोलाई थाहा पाउनु भयो, मान्दै मान्नु भएन, अब हामी यहीँ टुङ्गाउनुपर्छ भन्छ। केटा चाहिँ उसले सबै कुरा समर्पित गरिसकेको हुन्छ, छाङ्गाबाट खसे जस्तो हुन्छ कि तिमीले त सबै कुरा मिलाउँछु भन्थ्यौ होइन, मैले सकिनँ। केटीले जवाफ दिँदै जान्छ। केटा एकदमै सोचमग्न हुन्छ र भन्न थाल्छ कि तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन, हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, तिमी पिज्जा म सातु कुरै मिलेन, कुरै मिलेन।
Beautiful, lovely, lovely, दामी।
so यो सिक्वेन्स मैले जोडेको कारण चाहिँ प्रेममा चाहिँ के कुरा आवश्यकता हो, अन्डरस्ट्यान्डिङ हो कि मोनिटरी भ्यालु भन्ने कुरा चाहिँ यसले प्रश्न पार्छ।
मैले ताली बजाएँ।
हामीले मिलाउनु पर्ने भनेको हैसियत होइन, उद्देश्य हो। यदि उद्देश्य दुवैको बलियो भयो भने त्यो हैसियत आफै निर्माण हुन्छ क्या। तर सुरुवाती क्रममै हैसियत देखेर यदि खुट्टा कमाइन्छ भने त्यो प्रेम चाहिँ ती भएर आउँदैन।
होइन, ल अब केही म रमाइलो क्वेसन, ऱ्यापिड फायर जस्तो केही सर्टकटहरू सोध्छु, एक एक वाक्यमा जवाब दिनुभयो हुन्छ ल।
त्यही हो। हुन्छ हुन्छ।
तपाईँलाई मनपर्ने अभिनेताको नाम लिनुपर्दा एकजना,
अब मलाई अहिले दिव्य देव
मनपर्ने अभिनेत्री,
के के अधिकारी पनि मनपर्छ मलाई।
मनपर्ने नेता।
नेता यो देशमा म एउटा मानिस खोजिरहेको छु भने जस्तै हो। हेरौँ,
अब एकजना मनपर्ने लेखक भन्न मन थियो, तर म यसमा चाहिँ तपाईँलाई म छुट दिँदैन, यसमा सुविधा दिँदैन, यसमा चाहिँ म तपाईँलाई रोज्न लगाउँछु ल। तिनजनाको नाम लिनु पर्दाखेरि, किनकि तपाईँसँग सायद निकटै हुनुहुन्छ होला, अब बुद्धिसागर, सुबिन भट्टराई, कुमार नगरकोटी।
अलिकति बढी नजिक र धेरै काम गरिसकेको भएर सुबिन भट्टराई छ। तिनैजना अद्भुत लेखक हुनुहुन्छ
जस्तो अब मलाई एउटा सोध्न मन लागेको छ, तपाईँ बार्सिलोनामा बस्नुहुन्छ अहिले, किनकि त्यहाँ अरू अरू नेपालीहरू पनि समुदायहरू पनि होला, त्यहाँको नेपाली समुदायसँग भेटघाट, आवाजात, त्यहाँको बसाइ कस्तो छ हजुरको, कसरी सर्भाइभ हुने, कसरी छ त्यो चाहिँ?
है। म चाहिँ अलिकति थोरै भाग्यमानीहरूको लिस्टमा पर्छु जस्तो लाग्छ, किनभने म विदेशी भूमिमा रहेर पनि नेपाली भाषाकै कर्म गर्न पाउँछु। मेरो फुल टाइम चाहिँ स्टोरी टेलिङ नै हो। त्यहाँ चाहिँ एउटा मेरो प्रडक्सन हाउस छ, अनि त्यहाँ सोसियल मिडिया मार्केटिङदेखि लिएर इभेन्टहरू गर्छौँ हामी। 7-8 वर्ष भयो।
2017मा हामी तिनजना साथीहरू मिलेर इभेन्ट कम्पनी एउटा खोल्यौँ। साङ्गे शेर्पा भन्ने साथी र सुरेश शर्मा भन्ने साथी र म, हामी तिनजना मिलेर चाहिँ नेपाल र बार्सिलोनाको सम्मिश्रण चाहिँ नेपालोना भनेर एउटा खोल्यौँ।
ओ
त्यसपछि हामीले नेपाली भाषाका लगभग 40-50वटा फिल्म लगेर देखाइसक्यौँ र अरू इभेन्टहरू धेरै युथ इम्पावरमेन्टका कामहरू, नेपाली डिस्ट्रिब्युसन पनि आफैले पनि स्क्रिनिङ गर्ने र युरोपमा डिस्ट्रिब्युट गर्ने कामहरू पनि, विभिन्न इभेन्टहरूमा पनि धेरैवटा धेरै नै इभेन्टहरू गऱ्यौँ हामीले।
लगेर देखायो भने डिस्ट्रिक्ट यताको
र युथ इम्पावरमेन्टको कामहरू होइन, हामीले डेस्टिनेसन ड्राइभ भनेर अस्ति भर्खर गऱ्यौँ। युथहरूलाई चाहिँ अलिकति मोटिभेट हुने र उनीहरूको स्किलहरूलाई इन्हान्स गर्ने त्यस्तो खाले प्रोग्रामहरू पनि गरेका छौँ। यो यही युथ फिल्डमै छौँ हामी। यो एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको पार्ट भयो र अर्को चाहिँ मेरो आफ्नै सोसल मिडिया मार्केटिङ एजेन्सी छ, त्यो एउटा भयो। र एउटा चाहिँ स्टोरी टेलिङ बाबा र म, अनि फेरि वर्ल्ड टुर पनि चलिरहेछ मेरो अहिले, विभिन्न देशहरूमा मेरो कार्यक्रमहरू भइरहेछ। सो मेरो सर्भाइभ चाहिँ
त्यो तपाईँको फिल्म चाहिँ कसरी जन्मियो त्योमा जाउँ न त।
त्यसमा वास्तवमा के भने मेरो आफ्नै जीवन कथा, मेरो भोगाईलाई अडियो नोभलमा पब्लिस भयो, मेरो अधुरो प्रेम।
अधुरो अधुरो प्रेम।
त्यो चाहिँ नेपाली स्टोरी टेलिङ इतिहासमा पहिलो मिलियन क्रस गर्ने स्टोरी भयो। त्यसपछि अहिले 6.2 मिलियन छ त्यो सबैभन्दा हो।
हो मैले हो अनि
त्यो मेरो आफ्नै कथा भएको कारणले अनि त्यसको धेरै चलचित्र बन्ने भनेर चाहिँ कतिले माग्नुभयो। मलाई चाहिँ डर थियो कि अब आफूले मेरो सन्तान जस्तो हो त्यो, अनि मलाई त्यो दिन पनि डर लागिरहेको थियो।
हो
अनि 2021मा म जब नेपालमा सोहरू भयो त्यो बेला मैले पब्लिस पनि गरेँ किताबमा, त्यो पनि बिक्री भयो राम्रै। त्यस पछाडि अस्ति यही क्रममा हाम्रो आर्टमान्डु सुजन चापागाईजी र नवीनजीको टिमसँग यो why not we create this beautiful story to a music video भन्ने खाले एउटा अवधारणा सिर्जना भयो।
नवीन सिंहहरूको
त्यो चाहिँ म्युजिकल स्टोरी हुन्छ, म्युजिक भिडियो है, छोटो हुन्छ।
म्युजिकल फिल्म भनौँ न एक हिसाबले होइन।
अनि फिचर फिल्ममा पनि आउनुपर्छ भन्ने खाले पहिलादेखि आइरहेको थियो, तर म डराइरहेको थिएँ। अनि फेरि त्यो ऊ भएपछि 2-3 दिनपछि अब कोइन्सिडेन्टली हाम्रो रङ्गेली चलचित्रको निर्देशक अर्जुन सुवेदी दाई प्लानेट 3को ठ्याक्क उहाँ युएस फर्किन लाग्नु भएको थियो। अनि उहाँसँग हाम्रो कोरियोग्राफर शिशिर खातीजी हुनुहुन्छ, उहाँ आउनुभएको थियो र उहाँले चाहिँ मलाई 8-10 महिनादेखि चेक गरिरहनु भएको रहेछ, कहिले नेपाल आउनुहुन्छ र कुरा गरौँला भनेर। संयोगवश त्यो दिन फेला पारेर उहाँले चाहिँ प्रस्ताव राख्नुभयो, म मुभी बनाउन चाहन्छु भनेर। मैले त्यसलाई एकदम हल्काले लिएँ। अब धेरैले भनिरहन्छ होइन, त्यो प्रशंसाको पुल बाँध्दा पनि राम्रो एउटा फिल्म बनाउने कि केही गर्ने कि भन्नुहुन्छ, मैले त्यसलाई लाइटली लिएँ। घर फर्केँ। त्यसपछि अर्जुन दाइले फोन गर्नुभयो, सुवेदीजीले is very serious, so म आफै पनि एक्जिक्युटिभ प्रड्युसर हुँदैछु, सो मुभी दिऊ भन्नुभयो। मैले चाहिँ हो र दिने र भने। Then हामी सेकेन्ड राउन्ड मिटिङ उहाँले बोलाउनु, फेरि सेकेन्ड राउन्ड मिटिङ पनि बस्यौँ। अझै पनि म स्टिल दिनेवाला जोनमै थिइनँ, बरु अर्को स्टोरी लानुहोस् यो दिन्न थिइनँ।
कन्भिन्स भइसक्नु भएको थिएन।
म फेरि उहाँले चाहिँ एउटा एमओयु बनाउँ न त भनेर उहाँ फेरि तेस्रो भेटिङ, उहाँको फ्लाइट रातिको 3 बजेको थियो, बिहानै भेट्ने भन्नुभयो। युएस जाने, त्यहाँदेखि बिहान गएर हामी भेट्यौँ हिमालयन जाभामा। त्यहाँ एमओयु थियो, त्यसमा चाहिँ के थियो भने कास्ट, तपाईँको स्टोरी परिमार्जनदेखि स्टोरी डक्टर, स्क्रिप्ट डक्टर र तपाईँको चाहना नभएसम्म मुभी फ्लोरमा जानु पाउँदैन भन्ने खाले टर्म भएपछि अलिकति ढुक्क पनि भयो, किनभने आफ्नो प्रडक्टलाई चाहिँ त्यो न्याय हुनुपर्ने छ भन्ने मलाई थियो। त्यसरी मुभी गर्ने भनेर हामीले एउटा कन्ट्र्याक्ट गरेर एक किसिमको लेनदेनमा सहमति भइसकेपछि अब चाहिँ डिक्लेयर भयो है भनेर अनि हामी वर्ल्ड टुरको 60औँ श्रृङ्खलामा सो अडियन्ससँग हामी अन्तिम सेसन थियो, त्यसमा पनि एकदम सरप्राइजिङली त्यो मेरो जीवनको उतार चढाव भन्दै भन्दै जाँदाखेरि सो यो अधुरो प्रेम तपाईँले मन पराउनु भयो, what next भन्दाखेरि उहाँले म्युजिक भिडियो भन्नु सबै अडियन्सले त्यहाँ हजारौँ हुनुहुन्थ्यो।
हो त्यो थिम पोस्टर पनि मैले
सो त्यो बेलामा ठ्याक्क अनाउन्स भयो कि म्युजिक भिडियो आउँदैछ भनेर। अनि हामी सुजनजी त्यहीँ हुनुहुन्थ्यो, चापागाईजी, सुजन चापागाई उहाँ भाइ त्यहीँ हुनुहुन्थ्यो। पछि नवीन चौहानजीलाई बोलाएर हामीले त्यसलाई एउटा एक किसिमको उद्घाटन गऱ्यौँ र अब what next सक्यो है भन्दाखेरि उहाँले चाहिँ अँ सकिन पाउँदैन भनेर अडियन्स गराउनु, what next भन्दाखेरि मुभी चाहियो भन्नुभयो। हामीसँग थियो त्यो नै। त्यसपछि त्यो प्ले भएपछि त अडियन्स त क्रेजी क्रेजी।
सरप्राइज हुनुभयो होइन।
त्यो
अब जस्तो अन्तिम प्रश्न, अब हामी अन्तिम अन्तिममा छौँ। यो प्रश्न फेरि सुरुकै प्रश्न हो, जस्तो स्टोरी टेलिङ गर्नु र स्टोरी न्यारेट गर्नु छुट्टै कुरा, बिल्कुल नितान्त फरक कुरा हो होइन। तर झट्ट सुन्दाखेरि त एउटै हो कि जस्तो लाग्छ मान्छेले। न्यारेटरले समेट्ने क्षेत्र कुन कुन हो वा स्टोरी टेलरले समेट्ने क्षेत्र कुन कुन हो, यो विषयमा स्पष्ट पार्दैन।
स्टोरी टेलर कथाकार हो, स्टोरी न्यारेटर कथावाचक हो। सामान्य त्यो ट्रान्सलेसनमा चाहिँ तपाईँले समाचार पनि वाचन गर्नुहुन्छ भने त्यो सुनिरहँ जस्तो लाग्ने अथवा प्रभावकारी त्यो स्टोरी टेलिङ जस्तो किन हुँदैन भन्दाखेरि त्यसमा एउटै कुरा हो, त्यो भनेको तपाईँको लाइफ होइन। तपाईँले त्यो शब्दहरूमा लाइफ भर्न सक्नु र त्यसलाई लाइफ भरेर एक्सप्रेसन गर्न सक्नु भनेको चाहिँ स्टोरी न्यारेसन हो। र तपाईँले त्यो लाइफ दिने खाले शब्द, परिघटना, चरित्र, विषयलाई उठान आफैले सिर्जना गर्नुहुन्छ, लेख्नुहुन्छ, अथवा कसैको कथा छ, रफ छ, त्यो र छ, त्यो रलाई, त्यो काँचो कथालाई पकाएर तपाईँले पस्किन सक्न क्षमता राख्नुहुन्छ भने त्यो स्टोरी टेलिङ हो। त्यस कारणले मलाई स्टोरी टेलर भनिदिनु भयो भने खुसी हुन्छु, तर धेरै अडियन्सले चाहिँ यसले कथा पढ्छ कि भन्ने खाले मात्रै सीमित बुझाइमा भएको कारणले त्यो बुझ्न समय लाग्ला, मलाई त्यसमा खेद पनि छैन। त्यो चाहिँ स्टोरी न्यारेटर कथावाचक हो होइन।
त्यो कथावाचक मात्र त अलि अपुरो भएन र?
लाग्छ, अपुरो हो, तर ठिक छ, मेरो आइडेन्टिटी बिस्तारै बन्ला, तर कथावाचक भन्दा पनि कथाकार साइक्लिस्ट भन्दाखेरि अझ खुसी लाग्ने मान्छे हुँ।
तपाईँ अब फर्किँदै हुनुहुन्छ, त्यसलाई म शुभयात्रा भन्न चाहन्छु। अन्तिममा हाम्रो जनआस्था हेर्ने अडियन्स, पाठक, दर्शक, श्रोतालाई के भन्न चाहनुहुन्छ भने?
म मेरो अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भने, विषयभन्दा फरक पनि हुनसक्छ, तर मेरो हृदयमा लागेको कुरा, कुनै पनि कुरालाई जज गर्नुभन्दा अगाडि चाहिँ एकचोटि त्यो धरातलमा आफूलाई राखेर हेर्नुहोस्। कहिले पनि अरूको मन दुखाउनु पर्दैन र अरूको व्यथा पनि बुझ्न सक्ने क्षमता र सामर्थ्य विकसित हुन्छ। अहिलेको युवा पुस्ताले त्यति गर्न जान्यो भने संसार उज्यालो हुनबाट कसैले रोक्न सक्दैन। Thank you.
हस्, thank you. समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।